हामीले बिहानदेखि बेलुकासम्म गर्ने प्राय काम भनेको पैसाको लागि हुन्छ। अहिलेको वर्ल्डमा सर्भाइभलको नेक्स्ट वर्ड भनेको नै मनी हो। यही पैसा जसलाई पछ्याउँदै हामी आफ्नो सारा जिन्दगी नै बिताउँछौँ, त्यो भनेको साँच्चीकैमा चाहिँ के हो त भन्ने कुरा के तपाईँ जान्न चाहनुहुन्न? पैसा भनेको हामीले जुन देखेको छौँ, प्रयोग गरेको छौँ कागजको नोट, त्यो हो कि अरू नै केही हो? हामी बच्चा हुँदादेखि अहिलेसम्म र बुढेसकालसम्म नै हामी जति पनि डिसिजन्स लिन्छौँ, त्यो सबै पैसासँग कनेक्टेड हुन्छ। बट स्टिल थोरै मान्छेलाई मात्र साँच्चीकै पैसा के हो भन्ने कुरा सिकाइएको हुन्छ। लास्ट भिडियोमा हामीहरूले अलिकति अनकम्फर्टेबल कुरा सुन्यौँ कि इन्फ्लेसन भनेको सामानहरूको प्राइस बढ्नु मात्र होइन, त्योभन्दा ठुलो इस्यु भनेको मनीको पर्चेजिङ पावर घट्नु पनि हो। तर यहाँबाट एउटा इम्पोर्टेन्ट क्वेसन रेज हुन्छ कि साँच्चीकैमा मनी हो चाहिँ के? And trust me, money is not what you think it is. Namaste everyone, I'm Supriya Sharma, chartered accountant and a stock market trader, and in this video we will learn what money actually is र आजको दिनमा यसलाई बुझ्न तपाईँको लागि किन जरुरी छ। यो कुरा बुझ्नको लागि let's go back in time. पहिलाको जमानामा मान्छेहरूले एकअर्कासँग डाइरेक्टली ट्रेड गर्ने गर्थे सामानहरू साटासाट गरेर। जस्तै एउटा मान्छेसँग चामल छ र अर्कोसँग दुध छ भनेदेखि त्यो दुईटा सामान साटेर चाहिँ ट्रेड हुन्थ्यो, जुनलाई चाहिँ हामी बार्टर सिस्टम भन्छौँ। यसरी ट्रेड गर्दाखेरि धेरै समस्याहरू आए। एक त एउटा सामान र अर्को सामान एक्सचेन्ज गर्न गाह्रो र सामानहरू अलिकति चाँडै बिग्रिने, कुहिने, ड्युरेबिलिटी भएन। सो त्यसपछि चाहिँ मान्छेहरूले प्रेसियस मेटल्स जस्तै गोल्ड, सिल्भरहरू युज गरेर ट्रेड गर्न थाले। तर त्यहाँ पनि फेरि मेटल्सहरूको प्युरिटीको कुरा आयो अनि गभर्मेन्टले प्रेसियस मेटल्स, बहुमूल्य धातुको जस्तै गोल्ड, सिल्भरहरूको चाहिँ कोइन्स बनाउन थाल्यो र कोइन्समा कारोबार हुन थाल्यो। ट्रेड धेरै एक्सपान्ड भएसँगै यो गोल्ड सिल्भरको कोइन्सहरू ठुल्ठुलो क्वान्टिटीमा बोकेर हिँड्न पनि गाह्रो भयो। त्यही भएर चाहिँ पेपर रिसिट, आइओयु चाहिँ चलन चल्तीमा आयो। त्यो कागजले चाहिँ गोल्डलाई रिप्रेजेन्ट गर्थ्यो, मतलब कहीँ कतै सुन स्टोर गरेर राखिएको हुन्थ्यो र त्यो कागज त्यहाँ गएर बुझायो भनेदेखि त्यसलाई इजिली सुनमा चाहिँ कन्भर्ट गर्न सकिन्थ्यो। त्यसैले त्यो पेपर रिसिटले चाहिँ गोल्डको सट्टामा काम गर्ने भयो र आजको दिनमा हामीहरूले चलाइरहेको कागजको पैसाको कन्सेप्ट पनि त्यहीँबाट नै आएको। सो हिस्ट्रीदेखि हेर्दै आउँदाखेरि मनी भनेको चाहिँ एउटा टुल हो जुन चाहिँ as a medium of exchange use हुन्छ र जुनले चाहिँ भ्याल्यु स्टोर गर्ने काम गर्छ। सो मनीको रियल काम भनेको त भ्याल्यु स्टोर गर्नु पो रहेछ। यदि त्यसो हो भनेदेखि हामीसित भएको उति नै पैसाले हामी हरेक वर्ष सामान किन्न जाँदाखेरि सामानको क्वान्टिटी किन कम कम भइरहेको छ त? 2050 सालमा 100 रुपियाँमा 12.5 लिटर दुध आउँथ्यो भनेदेखि आज 2083 सालमा 1 लिटर दुधको नै 130, 140 भइसकेको छ। 2060 सालमा 100 रुपियाँमा 33वटा अन्डा आउँथ्यो भनेदेखि आजको दिनमा 100 रुपियाँमा मात्र 4वटा अन्डा आउँछ। सो हुन त मनीको रियल काम भ्यालुलाई प्रिजर्भ गर्ने हो, तर हामीसँग भएको पेपर मनीले चाहिँ त्यो काम गरिरहेको छैन। किन त? तपाईँ हरेक दिन उठ्नुहुन्छ, 8देखि 10 घन्टा तपाईँको टाइम र स्किल दिनुहुन्छ महिनाको अन्त्यमा स्यालेरी पाउनको लागि। तपाईँ पैसा कमाउनको लागि आफ्नो रगत पसिना बगाउनुहुन्छ, तर तपाईँ जस्तै अर्को मान्छेले कति पनि कामै नगरिकन त्यो पैसा बनाउन सक्छ। आफूलाई इच्छा लागेको बेलामा त्यो पेपर नोटलाई छाप्न सक्छ। तपाईँले कमाउनको लागि चाहिँ मरिमरि काम गर्नुपर्ने, पढ्नुपर्ने, रगत पसिना एक गरेर खट्नुपर्ने। पैसा त्यही एउटै नै हो, तर त्यही पैसा अरूले सिधै प्रिन्ट गरेर युज गर्न मिल्ने, धनी बन्ने र उल्टा अझ त्यो पैसाले तपाईँको पैसाको भ्याल्यु पनि घटाइदिने, जबकि तपाईँको पैसा भनेको त मेहनतको पैसा थियो नि, तर उसको वेल्थ भने फेरि बढ्ने, ऊ झन् धनी हुने। सुन्दाखेरि अचम्म लाग्दैन तपाईँलाई? यो त सरासर चिटिङ जस्तो भयो नि, होइन र? तर के गर्नुहुन्छ, यो सिस्टमको रियालिटी नै यस्तै छ। यो पैसा किन र कसरी प्रिन्ट भइरहेको छ र यसले तपाईँको इन्कम, सेभिङ्स र फ्युचरमा कसरी इम्प्याक्ट पारिरहेको छ भन्ने कुरा तपाईँ जान्न चाहनुहुन्छ भनेदेखि मेरो लास्ट भिडियो रिफर गर्नुहोला इन्फ्लेसनको बारेमा। तर सर्टकटमा बुझ्नु पर्दाखेरि हो, पैसा छापिन्छ र त्यसपछि के हुन्छ? त्यसपछि इकोनोमीमा पैसाको सप्लाई धेरै हुन्छ, तर हामीसँग सामान, एसेट्सहरू जुन छन् तिनीहरू त त्यो पैसाको स्पिडमा बढ्दैनन्। एसेट्स अथवा सम्पत्ति जस्तै गोल्ड, सिल्भर, ल्यान्ड अथवा अरू नै कुनै सामानहरू जतिको तति नै छ, तर पैसा चाहिँ धेरै भयो भनेदेखि त्यो एसेट्सहरूको, त्यो सामानहरूको प्राइस बढ्न जान्छ, तिनीहरू महँगो हुन्छ, तर साँच्चीकैमा तिनीहरूको भ्याल्यु बढेको होइन कि पैसाको चाहिँ भ्याल्यु घटेको हो। सो यसरी चाहिँ ओभर टाइम इन्फ्लेसन बढ्दै जान्छ र मनीको पर्चेसिङ पावर चाहिँ घट्दै जान्छ र यही सिनारियो कन्टिन्यू भइराख्यो भनेदेखि फ्युचरमा सिचुएसन झन् वर्स हुन्छ, जब तपाईँसँग भएको पैसाले तपाईँलाई आफ्नो बेसिक निड्सको सामान किन्न पनि गाह्रो हुन्छ। यहाँनिर इम्पोर्टेन्ट कुरा भनेको पेपर नोट प्रिन्ट हुनु मात्र होइन, त्यो प्रिन्ट भएको नोट सबभन्दा फर्स्टमा कसले पाउँछ त? अभियसली तपाईँले मैले त सुरुमै पाउँदैनौँ। त्यो नयाँ प्रिन्ट भएको पैसा चाहिँ इकोनोमीमा छिर्छ विभिन्न government, banks, lending institutions, businesses र फाइनेन्सियल मार्केट्सहरूको थ्रुबाट र यसको फाइदा भनेको गभर्मेन्टले सुरुमा नै बढेको ट्याक्सबाट, बिजनेसहरूले बढेको प्राइसबाट आएको इन्कमबाट र धनीहरू जोसँग एसेट्स छ, आफ्नो एसेट्सको भ्याल्यु बढेपछि उनीहरूले त्यो बेनिफिट पाइहाल्छन्। सो यसरी चाहिँ जो अलरेडी धनी छन्, उनीहरू झन् धनी हुन्छन्। जबसम्म त्यो पैसा पुरै इकोनोमीमा स्प्रेड हुन्छ र तपाईँले ल है, कुनै एसेट किनौँ न त भनेर जानुहुन्छ, त्यति बेलासम्म त्यो एसेटको प्राइस बढिसकेको हुन्छ। त्यसैले त तपाईँले जति मेहनत गरे पनि पछि परेको जस्तो हुन्छ नि, बढ्दो महँगाइसँग क्याचअपै गर्न नसकेको जस्तो फिल हुन्छ तपाईँलाई। तपाईँले पहिला जति घन्टा काम गर्नुहुन्थ्यो, उति नै गरिरहनु भएको छ, अझ बढी मेहनत गरिरहनु भएको छ अहिले। तर पनि तपाईँको सेभिङले किन्न सक्ने सामान झन् झन् घटिरहेको छ। तपाईँको घर बनाउने सपना झन् झन् टाढा गइरहेको छ र तपाईँको डेली लाइफ चलाउनको लागि लाग्ने खर्च झन् झन् बढिरहेको छ। त्यही भएर मनी र इन्फ्लेसनको बारेमा बुझ्ने भनेको इकोनोमिस्टहरूले, इन्भेस्टरहरूले मात्र होइन, यसले चाहिँ तपाईँको स्यालेरी, तपाईँको सेभिङ, तपाईँको फ्यामिलीको फ्युचर र हरेक फाइनेन्सियल डिसिजनलाई अफेक्ट गरिरहेको छ। सो अहिले आएर तपाईँले बुझ्दै हुनुहुन्छ कि यसमा तपाईँको कुनै गल्ती छैन, तपाईँको मेहनतमा कुनै कमी भएको होइन, तपाईँले धेरै पैसा कमाउन नसकेको होइन। खासमा चाहिँ जुन पेपर मनी हामीसँग छ, त्यो सजिलै प्रिन्ट गर्न सकिने भएको हुनाले चाहिँ त्यसले आफ्नो भ्याल्यु स्टोर गरिरहेको छैन। तर यहाँबाट अर्को इम्पोर्टेन्ट क्वेसन आउँछ, पेपर मनी त प्रिन्ट गरेर बढाउन मिल्दो रहेछ, तर त्यस्तो त कुनै एसेट होला जुन चाहिँ प्रिन्ट गर्न मिल्दैन, जुनले चाहिँ भ्याल्यु स्टोर पनि गर्छ र रातारात बढाउन मिल्दैन? तपाईँहरूलाई याद छ कि छैन, हाम्रो हजुरआमाहरूले कति धेरै सुनका गहनाहरू लगाउनुहुन्थ्यो, जस्तै तिलहरी, बुलाकी। ट्रेडिसनल्ली पनि नेपालमा बिहेको बेलामा सुनका गहनाहरू जोड्ने चलन नै छ र कुरा अहिलेको मात्र होइन, हजारौं वर्ष अगाडिदेखि पनि वर्ल्डभरिको प्राय जसो सिभिलाइजेसन्सहरूले सुन नै रोजे। किन त? किनभनेदेखि कसैले पनि रातारात सुन बनाउन सक्दैन। यसको सप्लाई एकदम लिमिटेड छ र त्यो एकदमै बिस्तारै बढ्छ र सुनको यही स्कार्सिटीको कारणले गर्दाखेरि यसले लामो समयसम्म पनि पर्चेजिङ पावरलाई जोगाएर राख्छ। सो मनीको रियल मिनिङ, जुन चाहिँ हामीले भिडियोको स्टार्टिङमा कुरा गरेको थियौँ कि मनी भनेको त्यो चिज हो जसले चाहिँ भ्याल्यु स्टोर गर्छ, त्यो काम त साँच्चीकैमा प्रिसियस मेटल्स, बहुमूल्य धातु जस्तै गोल्ड, सिल्भरहरूले पो गरिरहेको रहेछ। गोल्ड सिल्भरलाई चाहिँ गड्स मनी पनि भनिन्छ, किनभने यो नै रियल मनी हो जसको भ्याल्यु घट्दैन, अझ उल्टा बढ्दै जान्छ र जसलाई छाप्न पनि मिल्दैन, त्यो गोल्ड सिल्भर हो, तपाईँसँग भएको कागजको पैसा होइन। जुन कागजको नोटहरू पैसा भनेर हामीहरूले चलाइरहेको छौँ, त्यसको भ्यालु किन छ त भनेदेखि मानिसहरूले त्यसलाई ट्रस्ट गरेका छन्, त्यो जताततै एक्सेप्टेबल छ। तर पोलिसी मेकरहरूले अलिकति डिसिजन चेन्ज गर्यो भनेदेखि त्यो त सप्लाई बढाउन मिल्ने चिज हो र यसरी नै पेपर नोटको सप्लाई चाहिँ बढाउँदै बढाउँदै गयो भनेदेखि त्यसको ट्रस्ट र एक्सेप्टेन्स नहुने दिन पनि टाढा छैन। र यसमा हामीले बुझ्नुपर्ने मेन लेसन भनेको के हो भनेदेखि यदि तपाईँको आफ्नो सम्पत्ति सबै तपाईँले क्यासमा होल्ड गर्नुभयो भनेदेखि चाहिँ त्यसको पर्चेजिङ पावर घट्दै जान्छ। तर यदि तपाईँले प्रोडक्टिभ एसेट्स जस्तै गोल्ड, सिल्भर, ल्यान्ड अथवा अरू कुनै एसेट चुज गर्नुभयो र त्यसमा इन्भेस्ट गर्नुभयो भनेदेखि तपाईँले इन्फ्लेसनलाई क्याचअप गर्न सक्नुहुन्छ। र यो एउटा मुख्य कारण पनि हो कि धनी मान्छेहरू अझ धनी हुँदै जान्छन्। उनीहरूले धेरै पैसा कमाएर, धेरै मेहनत गरेर होइन, उनीहरू धनी हुन्छन् किनभनेदेखि उनीहरूले बिजनेस ओन गर्छन्, ल्यान्ड, गोल्ड, सिल्भर जस्ता सम्पत्तिहरू जोडेका हुन्छन् जुनको भ्याल्यु चाहिँ बढ्दै जान्छ, जबकि इन्फ्लेसनले आइडल क्यासको भ्याल्यु चाहिँ घटाउँदै लैरहेको हुन्छ। तर यो फाइनेन्सियल सिस्टमले धनी मान्छेलाई मात्र होइन कि सबैजनालाई असर पारिरहेको छ। त्यही भएर आजको दिनमा मनी र इन्फ्लेसनको बारेमा बुझ्न चाहिँ तपाईँले मन लागे बुझ्छु, नमन लागे बुझ्दिनँ भनेर चुज गर्न पाउने कुरा होइन। यो चाहिँ कम्पलसरीली सबैजनाले बुझ्नै पर्ने कुरा भइसकेको छ, तपाईँसित चाहे जति नै सम्पत्ति होस् अथवा नहोस्। हामीहरूलाई बच्चैदेखि एउटै कुरा सिकाइयो, राम्रोसँग पढ, मेहनत गर, पैसा बचाऊ, सबै चिज राम्रो हुँदै जान्छ, हार्डवर्क गर्नुपर्छ। तर लाइफको गोल भनेको हार्डवर्क गर्नु मात्र होइन रहेछ। आजको दुनियाँले हार्डवर्कलाई मात्र रिवार्ड गर्दैन। आजको दुनियाँमा चाहिन्छ understanding, understanding how money works। Money भनेको के हो र यसले कसरी काम गर्छ भन्ने कुरा आजको दिनमा नै बुझ्नु भएन भनेदेखि तपाईँले आफ्नो सारा जिन्दगी, आफ्नो अमूल्य समय, आफ्नो फ्रिडम यस्तो चिजसँग एक्सचेन्ज गर्नुहुन्छ जुनको पर्चेजिङ पावर चाहिँ बिस्तारै घटिरहेको छ। त्यो हो पेपर मनी अथवा क्यास। तर एकचोटि यो कुरा तपाईँले बुझ्नुहोस्, त्यसपछि तपाईँको मेहनत अझ बढी पावरफुल हुन्छ। यो बुझेर स्मार्टली वर्क गर्न थाल्नुभयो भनेदेखि तपाईँको टाइम, तपाईँको एफोर्ट सबै राइट डाइरेक्सनमा जान्छ। You begin to think differently। तपाईँले भ्यालुएबल स्किल्सहरू सिक्न थाल्नुहुन्छ, तपाईँले लङ टर्मको प्लानिङ गर्न थाल्नुहुन्छ, तपाईँले एसेट्सहरूमा इन्भेस्ट गर्न थाल्नुहुन्छ। यो फाइनेन्सियल सिस्टम जस्तो छ, त्यो हिसाबले नै तपाईँले आफ्नो डिसिजन्सहरू लिन थाल्नुहुन्छ। यो फाइनेन्सियल सिस्टमलाई, इन्फ्लेसनलाई, मनीलाई बुझ्नु भनेको चाहिँ तपाईँको आधा जर्नी कम्प्लिट हुनु हो। अब आउने नेक्स्ट भिडियोमा चाहिँ हामी आजको दुनियाँको यस्तो प्रिन्सिपल्सहरूको बारेमा कुरा गर्छौँ जुनले चाहिँ तपाईँको टाइम, एफोर्ट र तपाईँको वेल्थलाई चाहिँ मल्टिप्लाई गर्नको लागि, एक्सपोनेन्सियली ग्रो गर्नको लागि मद्दत गर्छ। आजको दुनियाँले कन्टिन्युसली लर्न गरेर अगाडि बढ्ने मान्छेलाई मात्र रिवार्ड रिवार्ड गर्छ। चाहे तपाईँ जुनसुकै स्किल सिक्नुहोस्, technology, communication, sales, IT, AI, trading, investing, business, जुनसुकै पनि स्किलबाट प्रब्लम सल्भ गर्न र भ्याल्यु क्रिएट गर्न सक्नुभयो भनेदेखि त्योभन्दा बढी इम्पोर्टेन्ट आजको दिनमा केही पनि छैन। किनभने दुनियाँ चेन्ज भइसक्यो र यहाँ सर्भाइभल र ग्रोथको रुलहरू पनि चेन्ज भइसक्यो। इन्फ्लेसनले मनीको भ्याल्यु चेन्ज गर्न सक्ला, तर तपाईँको स्किल, तपाईँको नलेजलाई त्यसले खोज्न सक्दैन। यो नलेज र स्किल्सलाई आफ्नो वेल्थ बिल्ड गर्न र मल्टिप्लाई गर्न कसरी युज गर्ने भन्ने कुराहरू हामी नेक्स्ट भिडियोमा डिस्कस गर्छौँ। यदि तपाईँ त्यो कुरा बुझ्न इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि let me know in the comments. That's it for this video. I hope this video helped you. This is Trading Talks Nepal. See you in the next one. Bye.